पहिरोले कक्षा कोठा, भवन, शौचालय, खेल मैदान लगायत सबै संरचना बगाएपछि म्याग्दीको मालिका गाउँपालिका 4 मा रहेको ओखरबोट माध्यमिक विद्यालय स्थानान्तरण भएको छ। ओखरबोटको फेदीमा रहेको पाखोबाट सुरु भएको पहिरोले पुरानो भवन लगायत भौतिक संरचना तहसनहस बनाएपछि किमबोटमा अस्थायी भवन बनाएर पठन पाठन सञ्चालन गरिएको हो। आर्थिक वर्ष 2081-82 मा मालिका गाउँपालिकाको रु 20 लाख अनुदानमा 13 कोठे कच्ची भवन बनाएर स्थानान्तरण गरिएको विद्यालयको थप पूर्वाधारका लागि यस वर्ष रु 10 लाख विनियोजन गरेको र पहिरो रोकथामका लागि संघीय तथा प्रदेश सरकारमा पहल भएको छ।
ठुलै अब त्यस्तो त्यो एकदम काँचो माटो पहिरो त अब त्यहाँ त अब अलिक विचार गरेर गराउनु पर्ने बनाउँदाखेरि त्यसले गर्दाखेरि अहिले तपाईँको 70-70 लाखको दुईवटा भवन अब जोखिमपूर्ण ढङ्गमा त्यसको आशै नगरेको अब गइसकेको छ। अनि अहिले नयाँ गाउँपालिकाले 20 लाख बजेट छुट्याएर अस्थायी रूपमा अस्थायी विद्यार्थीहरूलाई त्यति बिचल्ली पार्नु त भएन, त्यो भएर चाहिँ अस्थायी बनाएको छ। त्यही पनि कुनातिर के भस्किएको छ भन्छन्। अनि अस्ति त्यहाँ प्रदेश केन्द्रतिर यसको ढल निकास 1 मिटर चौडाइ र लम्बाइ चाहिँ 100 मिटरको सिफारिस बनाएर पठाइदिएको छु र 100वटा ग्याबिन गराएको छु। अनि तलको त अब आशै नगर्दा पनि त्यो त अब अन्तिम अन्तिम भइसक्यो।
विक्रमसम्म 2008 मा स्थापना भएको कक्षा 10 सम्म पठन पाठन हुने विद्यालयमा हाल 200 जना विद्यार्थी छन्। 4-4 कोठे दुईवटा पक्की भवनको जमिन चर्किएपछि ढल्ने अवस्थामा छन्। ढुङ्गा माटो र काठले बनेको 17 कोठे कच्ची भवन, शौचालय, घेराबार र खेल मैदान पहिरोसँगै बगेको छ। पहिरोले विद्यालयमा रु 3 करोड भन्दा बढीको भौतिक र संरचना क्षति पुगेको छ। किमबोटको अस्थायी भवन परिसरमा घेराबार ढल व्यवस्थापन र संरक्षणका लागि विद्यालयले स्रोतको खोजी गर्न थालेको छ।
क्षति त सर डह्रो गरेछन्। अब हेर्नुहोस् यहाँ अब पुरा अब स्कुल सबै पुरा लगिसक्यो। यहाँ चाहिँ अब हाम्रो अब स्कुल पक्की घर पनि गए सबै पुरै। अब गर्नु अब के गर्नु, अब सरकारले पनि अलिकति हेर्न पर्यो। अब पालिकाले हुन्छ कि अब केन्द्रीय सरकारले हुन्छ, अब सबै हाम्रो स्कुललाई अलिकति केही न केही सोचेर चाहिँ राम्रोसँग एउटा तरिकाले राम्रो व्यवस्थापन गरिदिनु पर्यो। अहिले त अब त्यहाँ अलिकति यही पुरानो स्कुल थियो, भत्काएर लगे चलाएको अस्थायी संरचना छ। अब त्यसमा चाहिँ अब त्यसलाई चाहिँ व्यवस्थापन गर्ने, अब कसरी राम्रोसँग त्यसलाई चाहिँ बनाउने त्यही हो। अब बच्चाहरूको अब यस्तो अवस्थामा चाहिँ अब त्यो बिजोग गराएर छोड्नु पनि भएन।
ओखरबोट गाउँभित्र भवन बनाउन विक्रमसम्म 2080 मङ्सिरमा अमिक शेरचनका 10 दाजुभाइले 9 रोपनी 3 आना 3 दाम 2 पैसा क्षेत्रफल जग्गा उपलब्ध गराउनु भएको थियो। शेरचन दाजुभाइले सहकारीको मापदण्ड अनुसार रु 44,77,000 मूल्य पर्ने जग्गा निशुल्क उपलब्ध गराए पनि बजेट र योजनाको अभाव भएको छ।
तपाईको अफिस, घर लगायतका सबै ठाउँहरूको लागि आफूले चाहे अनुसारको अत्यन्त आकर्षक र बलियो फर्निचरको लागि मेरो विश्वास सधैँ नेपाल फर्निचर। ढुक्क वर्षौं वर्षलाई।